नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल सरकार विस्तारमा अग्रसर देखिनुहुन्छ। दाहालको आफ्नो पार्टी र दाहाललाई सरकारको नेतृत्वमा पुर्याउने नेपाली कांग्रेसमा मन्त्रीका आकांक्षी बढेपछि सरकार विस्तार गर्न सजिलो छैन। त्यसमा पनि नेपाली कांग्रेसमा गुट राजनीतिका कारण पनि सरकार विस्तार छिटै हुने छाँट देखिँदैन। संविधान सभाबाट संविधान जारी भएपछि संक्रमणकाल सकिने र देश समृद्धिको बाटोमा अघि बढ्ने आम विश्वास थियो, तर संविधान आए पनि संक्रमणकाल सकिने छाँट देखिँदैन। संविधान कार्यान्वयनमा देखिएका ध्रुवीकरण हेर्दा भन्न सकिन्छ कि दल र तिनका नेताहरू राजनीतिक स्वार्थभन्दा माथि उठ्न सकेका छैनन्। सरकार निर्माण, संविधान कार्यान्वयन लगायतका समसामयिक विषयमा कुरा गर्न कार्यक्रम 6 प्रश्नमा आज हामीसँग नेपाली कांग्रेसका नेता डाक्टर नारायण खड्का हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ दीपकजी।
नेताहरूलाई भ्याइ नभ्याइ छ, मन्त्री बन्नु छ लागिरहेछन्। तपाईँ त अस्ति भर्खरै मन्त्री हुनुहुन्थ्यो क्यारे?
हो, सबैलाई त्यो भ्याइ नभ्याइ छैन, हुने पनि अब राजनीति सत्ता बिनाको त हुँदैन। र कतिपय अब पनि अहिले हाम्रो 207 जना हुनुहुन्छ साथीहरू, त्यसमध्ये पनि धेरै साथीहरूलाई अब केही साथीहरू पहिला मन्त्री भइसक्नु भएको छ, नयाँ साथीहरू जो आउनुभएको छ उहाँहरूलाई पनि अब एउटा जनताको म्यान्डेट लिएर आउनुभएको छ, केही गर्न पाए हुन्थ्यो भन्ने छ। त्यो हिसाबले सत्ता बिनाको राजनीति त्यो त एउटा पुरा सेवा मात्रै हुन्छ। त्यसैले अब निश्चय नै मन्त्री एउटा सेवा गर्ने एउटा सशक्त माध्यम हो। त्यो हिसाबले हेर्दाखेरि अब चाहना हुनु, इच्छा राख्नु कुनै गल्ती कुरा त होइन। तर अब के भने यो अत्यन्त अप्ठ्यारो, तपाईँले भने जस्तै बडो कठिन अवस्थामा मुलुक पुगेको छ। त्यतिखेर सङ्क्रमणकालको पनि एउटा यस्तो एउटा बिन्दुमा हामी छौँ जुन बिन्दुबाट हामीले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ भनेदेखि मुलुक बडो दुर्घटनामा जाने खतरा पनि छ हामीलाई। त्यसैले यतिखेर हामीहरूले मन्त्री भन्दा पनि अहिलेको जुन चुनौतीलाई पार गर्नको लागि कसरी हामी सक्छौँ होला, त्यसमा कसले बढी भूमिका खेल्न सक्छ त्यो बारेमा पार्टीभित्र जो पार्टीको एउटा संयुक्त सरकार बन्दैछ ती पार्टीहरूभित्र एउटा आन्तरिक छलफल गरेर अनि अहिले कमसेकम यो 18 महिना चाहिँ यो क्राइसिसबाट पार पाउनु पाए हुन्थ्यो र त्यसको लागि साथीहरू तपाईँहरूले चाहिँ सहयोग गर्नु पर्यो। जसले यो बारेमा केही साथीहरू जसले मौका पाउनुभएको छैन उहाँहरूलाई मौका दिने नै हो। तथापि अब यसमा हानाथाप बाहिर जुन आए जस्तो होडबाजी अनि त्यसले गर्दाखेरि सरकारको विस्तारमा ढिलाइ, यो खालको सन्देश जानु भएन भन्ने कुरा हो हाम्रो।
तर वर्षौँदेखि हामीले डाक्टर साहब मौका मात्रै दियौँ, देशलाई प्रयोगशाला बनायौँ। कुनै पनि सरकार 9 महिनाभन्दा अगाडि जानु भनेको आश्चर्य हुन्छ देशमा।
अब यो त के भनेदेखि हेर्नुहोस्, अब एक त हाम्रो अहिले तपाईँले भन्नुभयो संविधान झन्डै अब बनेको पनि एक वर्ष हुन आँटिसक्यो होइन। संविधान विधि विधान कानुन पद्धति व्यवस्था बनाए पनि वास्तवमा हामी नै कता कता हामी नै ठिक छैनौँ कि, राजनीतिक कर्मीहरू हाम्रो संस्कार ठिक छैन कि, अनि कुनै पनि व्यवस्था हामीले परिवर्तन गऱ्यौँ भनेदेखि त्यो व्यवस्थाप्रति गम्भीर नहुने, अनि त्यसलाई कार्यान्वयन गर्नलाई गरेर मुलुकलाई अगाडि बढाउनको लागि हामी त्यति गम्भीर र इमान्दार नहुने भन्ने खालको सन्देश कता कता आइरहेछ। त्यसकारण संविधान बनायौँ, संविधान बनाइसकेपछि हामी सबै पार्टीहरू मिलेर, अहिले सरकारमा भएको मात्रै होइन, सबै पार्टीहरू मिलेर यद्यपि सरकारमा बसेका पार्टीहरूको भूमिका बढी हुन्छ संवाद गर्नको लागि, वातावरण बनाउनको लागि, आवश्यक साधन र स्रोत छुट्याएर कामहरू अगाडि बढाउनलाई भूमिका हुन्छ। तथापि यतिखेर हामीहरूले यो एउटा हामीले चाहेको व्यवस्था आइसकेपछि यद्यपि त्यो पूर्ण छैन भन्ने कुरा आइरहेको छ, त्यसलाई पनि हामी पूर्ण त कहिले पनि हुँदैन, सधैँ पनि परिवर्तनको चाहिँ आधारमा यो अगाडि बढ्ने हो। तथापि अहिले हामीहरूले एउटा मूल कार्य 7 सालदेखिको एउटा हाम्रो चाहना पुरा गरिसकेपछि अब हामीहरूले यसलाई स्वामित्वको बोध गर्दै, स्वामित्व ग्रहण गर्दै अब हामी अगाडि बढौँ भन्ने त्यो खालको एउटा भावना हामीसँग कता कता मिसिङ छ यतिखेर। त्यसले गर्दाखेरि भोलि कुनै पनि व्यवस्था आए पनि, अब अहिले कुरा आइरहेको छ प्रत्यक्ष निर्वाचित त्यो आए पनि भोलि त्यही होला। त्यसकारण हाम्रो नै जुन मानसिकता, हाम्रो शैली, हाम्रो संस्कार, हाम्रो संस्कृति नै त्यो नै मलाई लाग्छ कता कता यो राजनीतिलाई देशको सेवामा समाहित बनाएर लाने खालको छैन कि भन्ने पनि प्रश्न उठ्न थालेको छ यतिखेर।
व्यक्तिमा दोष देखियो, व्यवस्था ठिक छ, व्यवस्था दोष छैन।
व्यवस्था त कुनै पनि व्यवस्था, त्यो व्यवस्थालाई प्रयोग गर्ने जुन व्यक्तिहरू छन् उनीहरूको इन्टेन्सनमा भर पर्ने हो। तपाईँले त्यसो राम्रो हामीले ल्याएकै हो नि, संसदीय व्यवस्था उत्तम भनेर ल्याएकै हो होइन। फेरि यहाँसम्म आइपुग्यौँ हामीहरू। अब त्यो व्यवस्थामा समावेशी भएन, समानुपातिक भएन, संहिता भएन, उत्पीडित जनताको चाहिँ पहिचानका मुद्दा सम्बोधन भएन भनेर हामीले यहाँसम्म आयौँ। राजतन्त्रले चाहिँ अराजक बन्यो, अधिनायकवादी बन्यो भनेर त्यसलाई हटाएर हामी सबै जनताले शासन गर्न पाउने खालको व्यवस्था हुनुपर्छ भनेर भन्यो, त्यो पनि आयो। सङ्घीयता चाहिन्छ, अब विकेन्द्रित खालको शासन पद्धति हुनुपर्छ, त्यसमा स्वायत्तता अनि आफ्नो साधन स्रोतमाथि नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ भन्ने व्यवस्था माग्यौँ, त्यो पनि आयो। तर के भने अब एकपछि अर्को सधैँभरि अपूर्ण, सधैँभरि आन्दोलन, सधैँभरि सडकमा जाम, ढुङ्गा हान्ने, टायर बाल्ने, यो खालको चाहिँ हाम्रो त्यो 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 लामो त्यो संस्कार गएन। नजाँदाखेरि के भयो भनेदेखि भोलि नै पनि अहिले मधेसका मुद्दा उठिरहेको छ, त्यसलाई हामीले सम्बोधन गऱ्यौँ भने पनि फेरि पनि फेरि त्यो अवस्था आउने होला, फेरि अर्कोले अर्को पक्ष आएर फेरि भएन भन्ने होला।
अर्को पक्ष, अर्को समूह।
अनि यो अनन्तकालसम्म देशलाई यसरी लगिराख्ने त यसले गर्दाखेरि कता कता पद्धति व्यवस्था भन्दा पनि, नियम कानुन भन्दा पनि, संविधान भन्दा पनि हाम्रो मानसिकता नै, हाम्रो मानसिक संविधानै ठिक छैन कि, हाम्रो देशभक्तिको अभाव हो कि हाम्रो, या गम्भीरताको अभाव हो कि, यो हाम्रो अलिकति अर्ध सामन्ती समाजबाट आएको हुनाले सत्तै चाहिने, सत्ताबाट पैसै कमाउनु पर्ने, अनि फेरि पैसा र सत्ताबाट फेरि सत्तामा आउनु पर्ने, अनि सत्तालाई नियन्त्रण गर्ने, यो खालको एउटा प्रवृत्ति अर्ध सामन्ती समाजको एउटा विशेषता बोकेर हामी बसिरहेका छौँ कि। त्यस कारण यतिखेर हामीले गम्भीर भएर खास गरी शीर्षभन्दा अनुदाहरू नेताहरूले जो तपाईँको मिडियामा आउँछ वरिष्ठ नेता, शीर्ष नेताहरू भनेर कमसेकम बसेर गम्भीरतापूर्वक यो देशलाई अब के गर्ने हामीले निर्णय गर्नु पऱ्यो। खालि यसरी नै एउटा प्रयोगशाला बनाइराख्ने हो कि व्यवस्थाको पद्धतिको यो भएन फेरि यो ल्यायो, त्यो भएन फेरि अर्को ल्यायो। त्यसै गर्दाखेरि अनि हामीले बाहिर छिमेकी देशहरूलाई दोष दिएर पनि हामी यो पार लाग्दैनौँ। हाम्रो आफ्नो पहिला घर नै तपाईँको विचलित छ, अव्यवस्थित छ, सधैँभरि विवाद र झगडामा हाम्रो घर छ। त्यसैले यतिखेर समृद्धि भनेको यत्तिकै कोरा कल्पना, कोरा भाषण गरेर समृद्धि आउँदैन। यसको लागि त राजनीतिक स्थायित्व र शान्ति आवश्यक पर्छ। त त्यसको लागि हामीले चाहिने पूर्वाधार अहिलेसम्म खोइ तयार बनायौँ, फेरि पनि अपूर्ण, फेरि पनि लडाइँ गरिरहेका छौँ, फेरि सत्ताको लागि पनि समस्या आइरहेछ। त यो के भने एउटा साझा हाम्रो रोग हो। म कुनै पार्टी विशेषलाई दोष दिन चाहन्न, म लगायत धेरै कर्मीहरू हामीहरू सबै त्यसको दोषी छौँ।
डाक्टर साहबलाई राम्ररी थाहा छ, ठुलो प्रश्न चिन्ह छ। हामीले 6 दशक 2007 सालदेखि संविधान सभा मार्फत संविधान सभाबाट संविधान जारी गर्ने भन्यो, संविधान जारी पनि भयो। 18 महिनाभित्र 3वटा निर्वाचन गरि नै सक्नुपर्ने बाध्यता छ। दलहरू यस्तो ध्रुवीकरणमा छ। तपाईँकै पार्टीले हिजो दुईटा ठुला दल कङ्ग्रेस र एमाले मध्ये एउटा अपोजिसनमा बस्नुपर्छ भन्यो, त्यही आज भइरहेछ। अब संविधान कार्यान्वयनमा त सजिलो देखिँदैन।
यद्यपि यो कार्यान्वयनको लागि सरकारमा बस्नुपर्छ भन्ने त छैन, होइन। हामीले चाहिँ खालि के भने एउटा हेल्दी एउटा प्रतिस्पर्धा, चेक एन्ड ब्यालेन्स होस् भनेर सबै ठुल्ठुलो दलहरू चाहिँ सरकारमा बस्यो भनेदेखि त्यो सरकार अलिक एकाधिकारवादी हुन्छ।
अहिले चेक एन्ड ब्यालेन्स भन्दा पनि डाक्टर साहब संविधान कार्यान्वयन गर्नु एउटा मुख्य जिम्मेवारी क्याबिनेटले नै त्यसको नेतृत्व लियो भने कोठे बैठक बस्न पर्थेन, 3जना बसेर छुट्टै निर्णय गर्न पर्थेन, त्यो क्याबिनेटले गर्थ्यो भन्ने न हो।
क्याबिनेटले त अब संविधानको एउटा संशोधन भन्दा पनि एउटा वातावरण वार्ताको लागि होइन, अनि सँगै बस्दाखेरि अलिकति सहजता होला भन्ने हो, अलिक छलफल राम्रो होला भन्ने हो। फेरि सत्ताको आकर्षणमा बसिसकेपछि सत्ता छोड्न गाह्रो हुन्छ, त त्यो भएकोले पनि हामीले के गर्नुपर्छ भन्ने त्यो पनि सायद हुन्थ्यो होला। तर अहिले हामीले कुनै एउटा दल चाहिँ बाहिर बस्नुपर्छ भन्ने त्यो नै हाम्रो नीतिशास्त्र होइन। यद्यपि त्यो एउटा अहिले आएको कुरा, तर पछि पनि मलाई लाग्छ एमालेलाई पनि अब हामीले सरकारमा आउनुहोस् भनेर, एमाले पार्टीलाई पनि आउनुपर्छ भनेर त्यो पहल पनि गर्नुपर्छ र सबै पार्टी मिलेर
हिजो एमालेको नेतृत्वमा हुँदाखेरि तपाईँहरू नजाने, अहिले बोलाउँदाखेरि एमाले आउँछ त?
होइन। त्यो त अब के भने हिजोको एउटा हामी चुनाव लड्यौँ होइन, अब अहिले चुनाव पनि एमाले लडेको छैन। हिजो एउटा प्रतिस्पर्धाको भाव भयो, चुनावै लडिसकेपछि फेरि चुनाव लडेर पराजित भएर फेरि जानु अलिकति सत्ताको लोभ जस्तो देखिने। अब अहिले त उसले एउटा जेस्चर देखाएको छ नि एमाले, उम्मेदवार नदिएर, त्यो भएको हुनाले अब फेरि हिजो काङ्ग्रेसले यसो गर्यो भन्ने त्यो पनि हामीले कोट्याइराख्न पनि आवश्यक छैन। अब ठिक छ, काङ्ग्रेसले गल्ती गर्यो भनेदेखि एमाले गल्ती नगर्ने नि, त्यो पनि त सोच्नु पऱ्यो पोजिटिभ हिसाबबाट। त्यसैले अब फेरि के भनेदेखि सरकारमा आउँदाखेरि वातावरण बन्ने हो, तर मुद्दाका विषयहरू हुन् जस्तो संविधान कार्यान्वयनमा अब अहिले मधेसका मुद्दाहरू त्यसलाई सम्बोधन गर्ने कुराहरू छन्, सङ्क्रमणकालीन न्यायका मुद्दाहरू छन् त्यसलाई सम्बोधन कुराहरू छन्, नियम कानुन बनाएर स्थानीय चुनाव गराउने छ त्यसका कुरा छन्।
तपाईँले भनेका सबै मुद्दामा दलहरू विभाजित छन्। मधेसकै कुरा गर्नुहुन्छ भने एमाले स्पष्ट भनिसकेको छ कि जति हो समानुपातिक समावेशीका लागि संविधान संशोधन भइसक्यो, अब संविधान संशोधन हुँदैन भनेर स्पष्ट पारिसक्यो।
खै त्यो उसले आफ्नो किता स्पष्ट पार्ला। भोलि अब मधेसवादी दलहरूले भनेकै सबै टोटल हुबहु हुन्छ भन्ने पनि होइन।
होइन। एउटा कम्प्रोमाइजमा आउँदाखेरि सायद केही कम्प्रोमाइज एउटा मध्य बिन्दुमा हामी पुगौँला, त्यो बिन्दु सायद एमाले पनि स्वीकार्य होला। तर हुबहु इन टोटालिटी एमाले जुन खालको कुराहरू भनेको छ, दुई प्रदेशमाथि पहाडको कुरा हुँदैन, अनि नागरिकताका विषय सायद ती मिल्लान्, अनि माथिल्लो सदनमा अलिकति समानुपातिकताको कुराहरू त्यो मिल्ला होइन। तर मुख्य कुरा सीमाङ्कनको पनि उनीहरूले भनेको रिजिड हिसाबले नै सम्बोधन हुन्छ भन्ने होइन, तर छलफलमा बसिसकेपछि एउटा बिचको पोइन्ट आयो भने सायद त्यहाँ मलाई लाग्छ एमाले पनि त्यो बेलामा त्यो साझा बिन्दुमा जसले गर्दा शान्ति दिन्छ, स्थायित्व दिन्छ, अनि संविधानको स्वामित्व ग्रहण हुन्छ सबैलाई, अनि भोलि हाम्रा चाहिँ बाँकी भएका कामहरू पूर्ण गराउनलाई त्यसले मद्दत गर्छ। त्यो बिन्दुमा मलाई लाग्छ एमाले पनि पोजिटिभली हुनसक्छ।
अझ सरकार गठनकै विषयमा जाऊ, 60-40 भनेको छ, यता रामचन्द्र पौडेल, कृष्ण सिटौला, अब कस्ता मन्त्रालय चाहिने हुन्, कस्ता व्यक्ति हुनुपर्ने हो, यसको कुनै मापदण्ड केही हुँदैन?
मापदण्ड वास्तवमा त पार्टीले छुट्याउने भन्ने
यो बेला त अनुभवी मान्छेहरूलाई सरकारमा जाऊ, संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने कि नयाँ आऊ तिमीहरू मन्त्री बन, तिमीहरू पनि अनुभवी हो,
तपाईँले भन्ने जस्तै अब नयाँ पुरानो मात्रै को हो, हाम्रो पनि त पालो हुनुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ होइन। त्यो पनि एउटा आफ्नो पोइन्ट छ, त्यहाँनिर उहाँको पनि भ्यालिड पोइन्ट छ। तर अब यो तिनवटा चारवटा ग्रुपको कुरा भएन। अब यसलाई हाम्रो पार्टी सभापतिजीले उहाँले विधि अनुसार, विधानअनुसार, हाम्रो पार्टीको विधानअनुसार तपाईँले भनेको मापदण्डहरू तयार गर्ने विधि छ, विधान छ, त्यसको बैठकहरू राखेर नभए सहमति गरेर साथीहरूसँग बसेर कसरी जाने के गर्ने, बडो कठिन अवस्थामा हाम्रो पार्टी पुगेको छ, पार्टीको प्रतिष्ठा जोडिएको छ, त्यो हिसाबले छलफल गरेर अगाडि बढ्नुपर्छ र हामी बढ्छौँ।
कहिले बन्नुहुन्छ? यो त आयो तोकिएर बनेको सरकार, 9 महिना भनेको थियो, 8 महिना 26 दिन मात्रै बाँकी छन्। अब त
होइन, अब काउन्टडाउन त त्यसरी सुरु गरे भयो होइन, तर अब अहिले एउटा फन्डामेन्टल कुराहरू हिजो सुरुवात भएको छ। मधेसका मुद्दाको पहिलो चाहिँ कुराहरू हिजोबाट कार्यान्वयन गर्ने प्रक्रिया थाल्नुभएको छ प्रधानमन्त्रीजीले, हाम्रो नेताजीहरू बसेर मिलाउनुहुन्छ। मलाई लाग्छ दुई चार दिनमा यो सबै हाम्रो साइडबाट त्यो क्लियर हुन्छ।
यो गठबन्धन जसरी बनेको छ, हिजो 40 बुँदे माग बुझाएर जङ्गल जाने, सशस्त्र द्वन्द्व गर्ने र त्यो 40 बुँदा बुझ्ने पक्ष दुइटै सरकारमा छन्। अब यसलाई पोजिटिभली पनि हेर्न सकिन्छ कि दुवै पक्ष आएर अब शान्ति प्रक्रिया संविधान कार्यान्वयन गर्नका लागि लाग्न सक्छ भनेर, तर त्यतातिर देखिँदैन, किनकि दुईटै पक्ष मिलेर अब द्वन्द्वका शान्ति प्रक्रिया टुङ्ग्याउने अनि जो पीडित हुन् तिनीहरूलाई पीडित नै राख्ने भन्ने कि खेल हो कि भन्ने आशंका छ।
त्यस्तो होइन, यो हेर्नु न, एउटा वास्तवमा यो नेपालको राजनीतिक मानचित्रमा एउटा राम्रो प्रयोग हो। राम्रो प्रयोग यसकारण हो कि परिवर्तनकारी उसलाई उसको आफ्ना केही कमी कमजोरीहरू के होलान्, उसले गरेका अतिवादी कुराहरू पनि होलान्, तर पनि के भनेदेखि अब एउटा शक्तिको रूपमा आइसकेको पार्टी र एउटा परिवर्तनको मुद्दा लिएर आइसकेको पार्टी भएको हुनाले र एउटा अभ्यासमा जनतामा जान्छु, जनता नै सर्वोपरि हुन् भनेर स्वीकारेर जनतालाई नै निर्णायक शक्ति मानेर निर्वाचनमा होमिसकेपछि उसका जति पनि माओवादी सिद्धान्त अनुसारको एकदलीय साम्यवादी अधिनायकवादको सपना त्यो सिद्धान्तलाई त्यागेर होइन, हामीले हिजो जे गऱ्यौँ त्यो गल्ती भएछ, अब जनतालाई नै हामीहरू आधार मानेर जनतालाई नै निर्णायक शक्ति मानेर हामी जान्छौँ भनेर त्यो एउटा ओपन सिस्टम आइसकेपछि अब हामीहरूले हिजो विगतमा यसो गऱ्यो उसो गऱ्यो भनेर त्यो कोट्याइराख्नु पनि आवश्यक छैन। किनभने हिजो अहिले पनि उनीहरूको लडाइँ जारी भयो भनेदेखि हामी पक्कै भन्थ्यौँ, तर उनीहरू एउटा सिस्टम आइसके, शान्तिमा आइसके, लोकतन्त्र र मौलिक हक र अधिकारलाई उनीहरूले इम्ब्रेस गरिसके, मानिसके, स्वीकारिसके र चुनाव दुईटै चुनावमा होमिसके। त त्यसकारण यो एउटा आवधिक चुनाव जनतामा जाने, जनतालाई शिरोधार्य गर्ने उनीहरूको निर्णय आइसकेपछि हामीहरूले अब एउटा राम्रो प्रयोग, एउटा राम्रो पनि र सायद मलाई लाग्छ अन्तिम प्रयोग पनि, फेरि के भनेदेखि जति पनि अर्को मिल्दैन, त्यस कारण मिल्दैन कि यो खालको प्रयोग माओवादी र कङ्ग्रेस एक ठाउँमा बसेर सरकारमा भनेको यो अत्यन्त दुर्लभ खालको प्रयोग भएको छ र जुन प्रयोग मलाई लाग्छ यसलाई हामीले सकारात्मक रूपमा अगाडि बढायौँ भनेदेखि यसले राम्रो प्रतिफल पनि दिन सक्छ।
यो पछि अर्को मौका मिल्दैन। आशंका यसमा हो कि डाक्टर साहब, जो द्वन्द्वका हिजो दुईटा स्टोक होल्डरहरू थिए तिनीहरू मिल्यो भने फेरि पीडित पीडित नै रहने, उसले न्याय पाउँदैन भन्ने प्रश्न हो।
होइन, आखिर त्यो पीडितका मुद्दाहरू सम्बोधन भएनन्, न्याय भएन। जस्तो तपाईँले स्मरणु होला, पछिल्लो चरणमा वैशाख 22 गते एमाले र माओवादीको बिचमा जुन कति 9 बने हो क्या सहमति गरे उनीहरूले होइन, त्यसमा त यही थियो नि सङ्क्रमणकालीन न्यायका मुद्दाहरू, पीडितका कुराहरू थिए। माओवादी त्यहाँबाट हट्नुको कारण यी मुद्दा कुनै पनि सम्बोधन भएन, कुनै चासो पनि भएन।
यसमा केही पहल पनि गरिएन।
चासो भन्दा पनि अदालतले टीआरसी सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगले यी मुद्दाहरू, द्वन्द्वकालीन मुद्दाहरू हेरिनुपर्ने हो, तर अदालतले हेऱ्यो भन्ने माओवादीको कन्सर्न हो र अदालतले नहेरोस् भन्नका लागि सरकार बनाउनका लागि कङ्ग्रेससँग हात मिलाएको माओवादी।
त्यो पनि सुन्नु न, अब के भने यसमा अलिकति हामीहरूले यसको राष्ट्रिय अन्तर्राष्ट्रिय इम्प्लिकेसन छन् होइन, अन्तर्राष्ट्रिय कानुनी, अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसका कुराहरू छन्। भनेको अब द्वन्द्व पक्षलाई राखेर द्वन्द्वमा क्षमा, द्वन्द्व भएको कुरामा क्षमा याचना गर्दै ट्रान्जिसनल जस्टिस त्यस सङ्क्रमणकालीन न्याय अनि क्षमा याचना गरेर आवश्यक क्षतिपूर्ति दिने या राज्यले गर्नुपर्ने व्यवस्था गर्ने, त्यसरी एउटा मेलमिलापबाट जाउँ।
ट्रान्जिसनल जस्टिस,
त्यो गर्दाखेरि के छ भने एउटा शान्ति भयो भनेदेखि अनि एउटा दिगो शान्ति कायम हुन्छ। अब फेरि त्यो सम्बोधन भएनदेखि पीडित पक्ष सधैँभरि पीडित भइरहेको छ र फेरि भोलि अब अन्तर्राष्ट्रिय राष्ट्रिय यसका मैले भनिहालेँ अन्तर्राष्ट्रिय पनि छन्, यसका बाहिर गएर केही समस्या
त्यो अन्तर्राष्ट्रिय त तब मात्र थाहा भयो जब नेपाली सेनाका बहालवाला कर्णेल युकेमा समातिए।
हो।
त्यतिखेरसम्म त 6 महिनामा पुरा गर्नुपर्ने भनेर शान्ति प्रक्रियामा आएको माओवादी यत्रो वर्ष हुँदाखेरि किन बोलेन? किन कङ्ग्रेस दोस्रो स्टेक होल्डर किन शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन चाहेन?
र यो त बिचमा कतिपय कारणबाट यो दुईवटा जुन आयोग छन् त्यो बन्न सकिरहेको थिएन, त्यो बने पनि तिनीहरू अगाडि मुद्दाहरू सुनाइ भइ पनि रहेको
इन्टेन्सन पनि ठिक थिएन भन्ने देखियो डाक्टर साहब, किनकि
त्यस्तो होइन। त्यस्तो सुन्नु न, त्यसमा के छ भनेदेखि वास्तवमा यो दुइटै पक्ष आखिरी तपाईँले माओवादीको हिसाबबाट हेर्नुहुन्छ भनेदेखि त कङ्ग्रेस तपाईँले भने तपाईँकै शब्दमा एउटा मूल स्टेक होल्डर त हो नि होइन। द्वन्द्वको बेलामा कङ्ग्रेसको नेतृत्वको सरकारको बेलामा भएका कतिपय, माओवादीले गरेका कतिपय, यी दुइटै पक्षहरूको एउटा साझा इन्ट्रेस्ट त छ नि, यसलाई सम्बोधन गर्नुपर्ने। जसले अतिवाद गरेर या चाहिँ भनौँ न अत्यन्त ठुलो पीडा र दियो, दुःख दियो, कष्ट दियो या हत्या र आतङ्कहरू भयो, कमसेकम ती पक्षले आफैले पनि पहल गर्नुपर्छ, सरी यस्तो बेलामा भयो, हाम्रो त्यहाँ गल्ती पनि छ, दुवै पक्षबाट जहाँ जहाँबाट भएको छ। त्यो भएर उनीहरूले के छ भनेदेखि एउटा सम्मान त खोज्छ मान्छेहरूले। अलिकति नेपाली फेरि तपाईँको धेरै त्यो भित्र गहिरो घाउ लिएर हिँड्ने खालको समाज पनि होइन हाम्रो। अलिकति के छ भनेदेखि एउटा दिलमा परेको चोटलाई, आघातलाई त्यसलाई मलम लगाउने काम चाहिँ जसले द्वन्द्व उत्पन्न गरेको छ, जसले पीडा दिएको छ, त्यो पक्षबाट सिधै त सुरुमा त सुरु नहोला, तर एउटा वातावरण बनाइसकेपछि त्यो पक्षले पनि क्षमा याचनाका साथै त अनि वार्ता भनेको त। अब तपाईँ तेस्रो पक्ष आएर वार्ता गरेर त्यो कानुनी कुरा मात्रै भयो, त्यसरी मिले त, तर रियल मिलाइ भनेको त महसुस गरेर सरी मैले यस्तो बेलामा कुनै त अन्जान या हाम्रो त्यो थिएन, तर हाम्रो एउटा वारमा थियौँ हामीहरू, त्यो गर्दाखेरि धेरै ठाउँमा गल्तीहरू पनि भयो होला भनेर
रियलाइजेसन हुनु पर्यो। तर हेर्नुहोस् न, राजनीतिक आवरणमा टिकापुरमा नरसंहार भयो, राष्ट्रसेवक त्यहाँ प्रहरीहरू कसरी मारिए तपाईँलाई थाहा छ।
हो।
राजनीतिक आवरणमा एउटा आन्दोलन गरेर आएका व्यक्तिहरूलाई शहीद, यो क्षतिपूर्ति, जेल, तर जो जेन्युन हुन् केसहरू, जो पीडित हुन् उनीहरूका पक्षमा त कसले बोल्छ?
त्यही त त्यो पक्ष बोलेन भने त्यो संवाद गर्ने वातावरण पनि बनेको छैन होइन। अब राष्ट्र सेवक कर्मचारीहरू मारिए भन्दाखेरि राष्ट्र सेवकहरूको उनीहरूको पक्षमा जो उनीहरूको परिवार छ त्यो परिवारलाई पनि अब कुराहरू डायलग गर्नु पर्यो। र यतिखेरको अवस्था के छ भनेदेखि हाम्रो बडो क्रिटिकल अवस्था भएकोले यो द्वन्द्वको घाउहरू हामीले सधैँभरि बोकेर हुन त यो ताजा घाउ तपाईँले भनेको होइन, टिकापुरको बडो ताजा हो, यो हत्तपत्त अब अर्को त
टिकापुर मधेस आन्दोलन, माओवादी जुनसुकै आन्दोलनमा पनि राजनीतिक आवरणमा हुने यस्ता केसहरू मैले भने।
हो। त्यो यसलाई बुझेँ मैले, त्यो राजनीतिक आवरण हुने केसहरूलाई सधैँभरि राजनीति गरेर भोलि त्यहाँ अलिक अन्य खालको आपराधिक क्रियाकलापहरू गर्न पाइँदैन। तर यसैले मेरो भनाइ के भनेदेखि यी मुद्दा पनि बडो प्रबल मुद्दाहरू छन्। अहिले यत्तिकै जस्तो माओवादीलाई तुरुन्तै सायद मलाई लाग्छ उसको हिसाबबाट हेर्दाखेरि स्थानीय निर्वाचनभन्दा पनि पहिला यो मुद्दा छिनोफानो गर्न पाए हुन्थ्यो भन्ने होला, हुन पनि यो मुद्दा बाँकी रह्यो फेरि शान्ति पनि हुनसक्छ।
ठिक छ, शङ्का नगरौँ। डाक्टर साहबले भने जस्तै शान्ति प्रक्रिया यो गठबन्धनले पुरा गर्छ अनि चुनौती रहन्छ संविधान कार्यान्वयनको।
हजुर,
तपाईँहरूले नै, हाम्रा नेताहरूले नै हिजो के भनेका हुन्, संविधान सभाको चुनावमा त्यो पहिलो होस् अथवा दोस्रो, कि संविधान सभाबाट संविधान जारी भइसकेपछि देश समृद्धितर्फ जान्छ, अब समस्या रहँदैनन्, अब तल माथि निचियो हुँदैन, सबैले समान अधिकार पाउँछन्, संविधानले सबै त्यो गर्छ। तर केही पनि भएन डाक्टर साहब, सङ्क्रमणका अझै
मैले अहिले तपाईँलाई सुरुमा भने नि, त्यसैले अलिकति हाम्रो पनि यो संस्कृति, हाम्रो सोचमा पनि, हाम्रो पृष्ठभूमिमा पनि, सामाजिक पृष्ठभूमिमा पनि यसमा केही त्रुटिहरू छ कि जस्तो लाग्छ मलाई। जस्तो मैले एउटा ठुलो झन्डै झन्डै तपाईँको चाहिँ अब भनौँ न, अब झन्डै 65-66 वर्षपछि हामीले प्राप्त गऱ्यौँ होइन संविधान सभा। त्यो बेला पनि अब त्यत्रो अब 6.5 दशक भनौँ न झन्डै झन्डै प्राप्त गऱ्यौँ।
6 दशकभन्दा लामो सङ्घर्षबाट
अनि जनताले आफ्नो लागि आफैद्वारा आफ्नो संविधान लेख्ने भन्ने त्यो पनि प्राप्त गऱ्यौँ। यद्यपि संविधान काहीँ पनि पूर्ण हुँदैन होइन, तर हामीले पनि अहिले जुन हामीले यति बनाइसक्यौँ, ल अब हामी जाउँ अगाडि अब कार्यान्वयन गरौँ भनेर त्यो गम्भीरता भएन। हाम्रो बढी चासो के हो भने सत्तै भयो, सरकारै भयो। त्यसैले भोलिका दिनहरूमा पनि संवैधानिक यो पुरा कार्यान्वयन भएर पनि हाम्रो यो खालको लडाइँ फेरि संविधानले के गरेको छ भन्दाखेरि संविधानको प्रावधानमा हामीहरूलाई एउटा थायी बहुमतीय सरकार दिएको छैन। हेर्नुहोस् है, थ्रेसहोल्ड राख्न मानेनन् साथीहरू, खास गरी माओवादी साथीहरू। यो पनि एउटा मुद्दा छ, हामीले माओवादीसँग सफल गर्नुपर्छ। अर्को तल्लो सदनमा पनि समानुपातिक भनेर भन्यौँ होइन, त्यसले गर्दाखेरि के छ भने भोलि पूर्ण बहुमत कुनै पनि दलले पाउँदैन। त्यसैले त्यो पनि हामीले करेक्सन गर्नुपर्ने छ, संशोधन गर्नुपर्ने छ। किनदेखि हामीले एउटा स्थायी सरकार एउटा दिने हो भनेदेखि, बहुमत सरकार दिने हो भनेदेखि यी पनि हामीले गल्ती गरेका छ, भोलि यो पनि रोग त हामी कहाँ आइ नै रहन्छ। त्यसैले संविधानै भोलि पुरा कार्यान्वयन भइसकेपछि पनि त्यो समस्या त रहि नै रह्यो, सत्ताको खेल, अनि एउटालाई लियो अर्को आयो, फेरि त्यो जान्छ अर्को आयो। त्यस कारण यो हामीले सिस्टम पनि यस्तो संरचना गऱ्यौँ जुन सिस्टममा सरकारको स्थायित्व या बहुमतीय सरकारको जुन एउटा सोच छ त्यो चाहिँ कमसेकम अहिले राखिएन। त्यो नराखिएपछि फेरि अस्थिरता र सरकारको चाहिँ स्थायित्व नहुने भएको हुनाले फेरि यही सत्ताको घुमी फेरि खेल, कुर्सीको खेल चाहिँ हामीले संविधानमा फेरि त्यो प्रावधान राख्यौँ, अब त्यो रहने भयो।
डाक्टर साहबले पूर्ण बहुमतको कुरा गर्नुभयो, जनताको मतको तपाईँहरूले कहाँ कदर गर्नुभयो? फर्स्ट लार्जेस्ट पार्टी कङ्ग्रेस होइन, राष्ट्रका प्रमुख पदहरूमा खै कङ्ग्रेस कहाँ छ? कङ्ग्रेसले आफूले नेतृत्व गरेर संविधान कार्यान्वयन गर्नुपर्ने होइन, थर्ड लार्जेस्ट पार्टी माओवादीलाई अगाडि सारेर सरकारमा गइरहेको छ।
होइन, सुन्नु न, होइन, यो त संविधानको भन्दा यसै पनि हाम्रो बहुमत छैन, नभएको हुनाले हामीले अन्य दलको सहयोग लिनैपर्छ।
तपाईँहरूले कहाँ कदर गर्नुभयो जनताको मत?
त्यो लिनै परेको हुनाले कहिले
तर जिम्मेवारी त होला नि, प्रमुख भएर जब जनताले भोट हालेर प्रमुख दल बनाए,
होइन, जिम्मेवारी त जिम्मेवारी छ, हामी सरकारमा जान्छौँ, सरकारमा बसेर काम गर्छौँ, बाहिर पनि हाम्रो सकारात्मक सत्ता के अरे प्रतिपक्षको भूमिका खेल्छौँ, खेलेका पनि थियौँ। तर अहिले के छ भने अब बहुमत नभएको हुनाले अब अहिलेको अवस्थामा कहिले अब भनौँ न हामी नै ठुलो दल भएकोले हाम्रो दावा त हुन्छ नै, तर दावा अनुसार पुग्नु नै पऱ्यो। त्यो हिसाबले अहिले फर the time being ठिक छ, एउटा परिवर्तनकारी पार्टी हो भनेर भनिराखेको हुनाले उसकै उसमा पनि हामीले यो मुद्दाहरूलाई सम्बोधन गर्न सक्यौँ भनेदेखि चाहिँ गर्नुपर्छ भन्ने हिसाबबाट हामी आएका हौँ। अब कहिले हामी अगाडि बढ्छौँ, कहिले हामी सेकेन्ड भएर सरकारमा थर्डलाई पनि कहिले अगाडि राख्नुपर्ने हुन्छ।
कहाँ फर्दर टाइम बिङ डाक्टर साहब, आजभन्दा वर्षौँ अगाडि जसरी लोकेन बहादुर चन्द, सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाइयो, साना दललाई जसरी राजनीति गरियो, त्यही त खेल त त्यही त छ नि।
होइन, खेल त निश्चय नै त्यहाँ हाम्रो कमी कमजोरी थिए, हामीले स्वीकार्नै पर्छ। 48 सालको पनि हामीले बहुमत पाएकै हौँ, त्यसलाई पनि हामीले 5 वर्ष टिकाएनौँ। त्यहाँबाट फेरि हामीले 56 पनि पाएका हौँ, त्यो पनि हामीले त्यो पनि टिकेन। र निश्चय नै कमी कमजोरी छ। अब यो हाम्रो पार्टीभित्रको आन्तरिक जुन डाइनामिक्स छ, जुन एउटा समूहवाद छ, त्यो पनि एउटा बडो प्रबल शक्ति, प्रबल एउटा फ्याक्टर, यो सबै अस्तित्वको एउटा त्यो हामी स्वीकार्छौँ। त्यो गल्तीबाट अगाडि बढ्ने हो र पहिला यस्तो गल्ती गरेका थियौँ, अब हामी यसरी बढ्ने भन्ने खालको त्यो सोच राखेर अगाडि बढ्ने हो दिपकजी।
कुरामा त बढ्ने हो डाक्टर साहब। हेर्नुहोस् त, सरकारले यसअघि ओली सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका लागि राजदूत दीप कुमार उपाध्यायलाई फिर्ता बोलाउनु भयो। त्योभन्दा एक स्टेप अगाडि सरेर यो सरकारले राजदूतहरूका विभिन्न देशका लागि सिफारिस गरिए, फिर्ता गरियो। अब त राजनीतिबाट यति राजनीतिमा त्यो फोहोरी खेल भयो कि अब त राजनीति डेभलपमेन्टतिर गयो, अब कूटनीति क्षेत्रमा पनि बदनामी कमाउँदैछौँ हामी।
होइन, अब त्यो अब दिप कुमारजीलाई अब ओली सरकारले फिर्ता बोलायो, त्यो वास्तवमा त्यो त्यति सकारात्मक कार्य थिएन उसको। र अहिलेको यो परिवेशमा चाहिँ विशुद्ध रूपमा हुन त अब पोलिटिकल भागबाट त हुन्छ नै, तर अब तपाईँको एम्बासडर बन्नलाई क्राइटेरिया पुग्नुपर्ने जुन हुन्छ नि, मिनिमम तपाईँको एउटा आधारहरू,
ठिकै छ, संसदीय सुनवाई भएर राजदूत सिफारिस हुनुपर्थ्यो। संसदीय सुनवाई नगरेकै भरमा अन्तर्राष्ट्रिय जो अरू देशसँग हामीले होइन त्यो मान्छे त फलानु पार्टीको हो, त्यो फिर्ता पठा, हामी अर्को मान्छे पठाउँछौँ भन्न मिल्छ र?
त्यो मिल्दैन, त्यो मिल्दैन। अहिले यो त नियुक्ति त जसरी एउटा भनौँ न कार्यकारी अधिकार भएको क्याबिनेटबाट नियुक्ति भयो, त्यस्तै अरू कार्यकारी अधिकार भएको क्याबिनेटले यसलाई बदल गर्न सक्छ होइन। तर के भनेदेखि अब त्यो चाहिँ विशुद्ध रूपमा अब धेरै पार्टीहरूको एउटा भागभन्डाको रूपमा नियुक्ति भएको थिए। र अब यो एउटा रिभेन्जको रूपमा पनि दिप कुमारजीलाई फिर्ता बोलाएको एउटा रिभेन्जको रूपमा पनि गरिएको होइन, तर अब माओवादी आफै पनि त्यसमा छ होइन।
कुरो यति मात्रै होइन, कुरो यो हो हामी राजनीति यसरी अगाडि जानुपर्छ भन्दैछौँ, हामी अझ पछाडि जाँदैछौँ।
हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो। अब यो सबै कुराहरूमा त्यो खालको एउटा दलदली राजनीतिको त्यो भास डिप्लोमेसी नगरिदिएको हुन्थ्यो होइन, त्यो गर्नु हुँदैन थियो, त्यो राम्रो मेसेज पनि गएन। त्यतिखेर चाहिँ अब अगाडिको सरकारको उसको आफ्नो के के विचार थियो, कुन हिसाबले फिर्ता बोलायो त्यो उसले जानोस्। तर अहिलेको जहाँसम्म कुरा छ, अब हेरौँ न फेरि अब सुनवाई नै भएको छैन, एग्रीमा पठाउने निर्णय गर्ने, यो खालको यो त गल्ती नै हो नि सरकारको त। पहिला यो भनौँ न जुन हाम्रो संसदीय सुनवाईको प्रक्रिया छ संविधानमा उल्लेखित, त्यसलाई उल्लङ्घन गरेर सिधै ल छोड्दै त्यो ऊ भयो हुन्छ नभयो हुन्छ एग्रीमा पठाऊ भनेर चाहिँ क्याबिनेटमा भन्ने, अनि मन्त्रीले प्रेसर दिने, आफ्ना मान्छेलाई कति चाँडो छिराइहाल्ने, अब हामी सरकारबाट जाँदैछौँ भन्ने यो खालको मानसिकताले गर्दाखेरि पनि चाहिँ मलाई लाग्छ यो समस्या सिर्जना भएको हो।
कार्यक्रमको अन्त्यमा अब यो संविधान कार्यान्वयनको जुन पाटो छ, हामी यदि संविधान यो चुनाव गराउन सकेनौँ, यो संविधान फेल भयो भने के हुन्छ?
फेल भयो भने सिनारियो के छ भनेदेखि एउटा अस्थिरताको भुमरीमा हामी फस्छौँ, त्यसपछि अराजकतावादी शक्तिहरू हाबी पनि हुन सक्छन्। हामीले कल्पना नगरेको जुन शक्तिहरू छन् तिनीहरूले सत्ता लिने खालका पनि कुराहरू हुन सक्छन्। त्यसैले यो मैले भने सङ्क्रमणकालको उत्कर्षको बिन्दुमा हो। हामी एउटा करिब करिब माथिल्लो एउटा भिरमा पुगिसकेका छौँ, त्यहाँबाट खस्ने कि तलतिर आउने भन्ने त्यो बिन्दुमा पुगेको हुनाले यतिखेर देशलाई अगाडि राखेर हामीहरूले यो जुन छ तिन चारवटा निर्वाचनहरू गर्ने र अहिले खास गरेर मधेसका मुद्दाहरूलाई सम्बोधन गरेर मधेसका जनताहरूलाई पनि संविधानमा स्वामित्व ग्रहण गराएर अनि कमसेकम फर्स्ट ट्र्याकमा स्थानीय चुनाव मात्रै गराउन पाए पनि एउटा खुड्किलो अगाडि बढ्न सकिन्छ। त्यसले यो अहिलेको सङ्क्रमणकालको सङ्कटको सम्भावनालाई अलिकति न्यूनीकरण गर्छ र त्यसपछि अनि हामीले प्रान्तको तयारीमा गऱ्यौँ भने झन् न्यूनीकरण गर्छ। त्यसपछि अनि हामीहरूले यो केन्द्रीय संसद र त्यसपछि राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव गर्ने हो। त्यसैले यो एकदम हामीले सायद मलाई लाग्छ तपाईँले भन्नुभयो, बडो राम्रो प्रश्न गर्नुभयो। धेरै हामी कहाँ दिमागमा यो छँदा पनि छैन होला कि यही असफल हो भने के हुन्छ भने। त्यतिखेर हामी सबैको साझा दायित्व हो। सरकारमा अहिले अब को जाने कसो गर्ने भन्ने हाम्रो विवाद त छ, तर त्यसलाई अलिकति कम महत्त्व दिएर यो अहिलेको हाम्रो जुन सङ्क्रमणकालीन मुद्दाहरू छन्, समस्याहरू छन्, यसमा हामी सबै गम्भीर भएर अगाडि बढ्नुपर्छ भन्ने हो।
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ दीपकजी तपाईँलाई पनि।